ओके, नेपाली बजारमा 30,000 रुपियाँको बजेटमा फोन किन्न जाने हो भने छ नि बजारमा धेरै नै अप्सनहरू छन् कि यस्तो अवस्थामा मनमा दुविधा पैदा हुनु स्वाभाविक नै हो। त्यसैले यहाँहरूको दुविधालाई मध्यनजर गर्दै मैले चाहिँ यो भिडियो लिएर आउने प्रयास गरेको छु र जसमा चाहिँ कुरा गर्दैछु नेपालमा पाइने 30,000 मुनिको उत्कृष्ट 10 फोनहरूको बारेमा। ओके, त ढिला नगरी लागौँ दशौँ स्थानको फोनतर्फ। दशौँ स्थानमा रहेको छ तपाईँ हाम्रो प्यारो नोकियाको 7.2। यो फोनको विशेषता भनेको चाहिँ यसको डिजाइन र यसको क्यामेरा नै हो। र यसको अर्को खास विशेषता भनेको चाहिँ यो एन्ड्रोइड 1 प्रोग्राम अन्तर्गत आउँछ, जसले गर्दा चाहिँ यसमा चाहिँ तपाईँले प्योर एन्ड्रोइडको एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ। यो फोनको लुक्स पनि एकदमै राम्रो छ, एकदमै अट्र्याक्टिभ छ। हेर्दाखेरि पनि यो फोन कुनै सस्तो फोन जस्तो देखिँदैन, हेर्दाखेरि एकदमै महँगो फोन जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा चाहिँ अलिकति महँगो भए तापनि यो फोन नेपालमा चाहिँ एकदमै सस्तो लन्च भएको हो। हाल तपाईँले सस्तोडिल.कममा जम्मा 24,000 रुपियाँमा किन्न सक्नुहुन्छ यो फोनलाई, जुन चाहिँ 4 GB RAM र 64 GB storage भेरिएन्टको साथमा आउँछ। यसको क्यामेरा पनि राम्रो छ, धेरै राम्रो चाहिँ भन्न मिल्दैन, तर यो प्राइस सेगमेन्टमा राम्रै हो। पर्फर्मेन्स पनि ठिकै हो, गेम खेल्नेहरूको लागि पनि ठिक ठिकै छ यो फोन। त्यस्तो धेरै राम्रो चाहिँ भन्न मिल्दैन, तर ठिक ठिकै हो। क्वालकमको स्न्यापड्रागन 660 नाम गरेको चिपसेट प्रयोग गरेको छ, जुन चाहिँ अलिक पुरानो हो, त्यही पनि अहिलेसम्मलाई ठिकै मान्न सकिन्छ। र यसमा चाहिँ 6.3 इन्चको IPS display प्रयोग भएको छ, जुन चाहिँ फुल HD रिजोल्युसनको साथमा आउँछ। तर IPS panel भए तापनि यसले चाहिँ HDR support गर्ने भएको कारणले गर्दाखेरि यसको डिस्प्ले एकदमै राम्रो छ र यसलाई चाहिँ नोकियाले प्योर भ्यू डिस्प्ले भन्ने गरेको छ होइन। त्यसैले समग्रमा हेर्दाखेरि यो फोन चाहिँ एकदमै राम्रो छ तपाईँहरूको लागि अन्डर 30,000। र अब कुरा गरौँ नौँ स्थानको फोनको बारेमा र यो स्थान ओगट्न सफल भएको छ भिभोको S1ले। यो फोनको विशेषता भनेको पनि यसको क्यामेरा र यसको डिजाइन नै हो। हेर्दाखेरि निकै नै एकदमै प्रिमियम फिल गराउने खालको छ यसको डिजाइन। र अर्को कुरा यसमा चाहिँ सुपर एमोलेड डिस्प्ले प्रयोग भएको छ, जुन चाहिँ यहाँहरूले थाहा नै छ नर्मल IPS को तुलनामा चाहिँ सुपर एमोलेड डिस्प्ले चाहिँ एकदमै राम्रो मानिन्छ र हुन्छ पनि। र सुपर एमोलेड डिस्प्ले भएको कारणले यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर प्रयोग गरेको छ, जुन चाहिँ अब युज गर्दाखेरि अलिकति फेन्सी फिल गराउँछ। यसको पछाडिको र अगाडिको सेल्फी क्यामेराको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। हुन त यसमा चाहिँ नाइट मोड चाहिँ दिएको छैन, तर समग्रमा हेर्दाखेरि चाहिँ यो प्राइस रेन्जमा चाहिँ यो फोनको क्यामेरा चाहिँ एकदमै राम्रो छ। पर्फर्मेन्सको लागि चाहिँ यो फोन ठिकै मात्र हो। मिडियाटेकको हिलियो 65 चिपसेट प्रयोग गरेको छ, जसले गर्दाखेरि यसको पर्फर्मेन्स चाहिँ ठिकठाकै मान्न सकिन्छ। तर समग्रमा हेर्ने भने यसको लुक्स र यसको क्यामेरा चाहिँ एकदमै राम्रो छ यो प्राइस सेगमेन्टमा। यो फोन चाहिँ नेपालमा दुई भेरिएन्टमा उपलब्ध छ, 4 GB र 6 GB RAM option पाउन सकिन्छ भने स्टोरेज चाहिँ सेम छ उही 128 GB को। 4 GB RAM भेरिएन्टवाला चाहिँ लगभग 26,700 रुपियाँमा किन्न सक्नुहुन्छ भने 6 GB RAM भेरिएन्टलाई चाहिँ लगभग 29,900 रुपियाँमा यहाँले किन्न सक्नुहुन्छ। ओके, अब कुरा गरौँ आठौँ नम्बरको फोनको बारेमा। आठौँ नम्बरमा रहेको छ अनरको अनर प्ले। यो फोन चाहिँ अलिकति पुरानो फोन हो, त्यही पनि आजसम्म यो फोन चाहिँ बेस्ट फोनको सूचीमै आइरहेको छ कि। यसको प्राइस घटेर अहिले चाहिँ लगभग यहाँले 28,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 4 GB RAM र 64 GB भेरिएन्टको साथमा आउँछ। यसको लुक्स एकदमै राम्रो छ, एकदमै प्रिमियम बिल्ड क्वालिटीको साथमा आउँछ कि एकदमै राम्रो मेटल फ्रेम छ यसमा, हेर्दाखेरि पनि उत्तिकै आकर्षक छ। ग्लास ब्याक मेटल फ्रेमको साथमा आउँछ। 6.3 इन्चको फुल HD plus IPS panel प्रयोग भएको छ। र यसको खास विशेषता भनेको नै यसको पर्फर्मेन्स हो कि, किनभने यसमा चाहिँ किरिन 970 भन्ने चिपसेट प्रयोग भएको छ, जसको पर्फर्मेन्स चाहिँ एकदमै कमालको छ कि, किनभने यो फोन चाहिँ विशेष गरी गेमरहरूको लागि टार्गेट गरेर बनाइएको फोन हो कि, जसले गर्दाखेरि यसको पर्फर्मेन्स चाहिँ एकदमै कमाल नै हुन्छ र गेमिङमा त झन् अब के भन्ने होइन, एकदमै धमाल नै मचाउँछ यो फोनले। त्यसै कारण आजसम्म पनि यो फोन चाहिँ टप लिस्टमा आइरहेको छ, यहाँहरूले मार्केटमा गएर पर्चेस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ नम्बर 7, सातौँ स्थानमा रहेको छ साउमीको MI A3। अघि मैले सुरुमै कुरा गरेको नोकिया 7.2मा जस्तै यसमा पनि एन्ड्रोइड 1 प्रोग्राम अन्तर्गत आउने फोन हो, जसले गर्दाखेरि चाहिँ यो फोनमा चाहिँ प्योर एन्ड्रोइड एक्सपिरियन्स गर्न सक्नुहुन्छ यहाँहरूले। र यो चाहिँ एकदमै फेरि कस्तो छ भने एकदमै कम्प्याक्ट डिजाइनमा आउँछ कि, जसले गर्दाखेरि सानो फोन खोज्नेहरूको लागि चाहिँ एकदमै उपयुक्त छ कि यो फोन। 6.08 इन्चको डिस्प्ले प्रयोग भएको छ यो फोनमा, जहाँ चाहिँ सुपर एमोलेड टेक्नोलोजी प्रयोग भएको छ, जसले गर्दाखेरि यसको डिस्प्ले चाहिँ एकदमै राम्रो छ। सानो चिटिक्कको फोन खोज्नेहरूको लागि त एकदमै कमालै हुन्छ यो फोन। र अर्को कुरा यसमा क्वालकमको स्न्यापड्रागन 665 चिपसेट प्रयोग भएको छ, जुन चाहिँ यो प्राइस सेगमेन्टमा ठिकै हो, पर्फर्मेन्स राम्रै गर्छ। र समग्रमा हेर्दाखेरि यसको क्यामेरा पनि एकदमै राम्रो छ, पछाडिको होस् चाहे अगाडिको होस्। मैले अघि नै पनि भने यसमा सुपर एमोलेड डिस्प्ले टेक्नोलोजी प्रयोग भएको छ, जसले गर्दाखेरि चाहिँ यसमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर प्रयोग भएको छ, जुन चाहिँ इन्ट्रेस्टिङ लाग्छ अरू फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर भन्दा। MI A3 को प्राइसको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै 28,000 रुपियाँमा यहाँहरूले पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 6 GB RAM र 128 GB स्टोरेज भेरिएन्टको साथमा आउँछ। ओके, अब कुरा गरौँ छैटौँ स्थानको फोनको बारेमा। छैटौँ स्थानमा रहेको छ स्यामसङको ग्यालेक्सी A50। यो फोन पनि अलिकति अगाडि नै लन्च भएको हो र अहिले चाहिँ यसको प्राइस घटेर चाहिँ लगभग 26,700 रुपियाँमा यहाँले किन्न सक्नुहुन्छ, जुन चाहिँ 4 GB RAM र 64 GB storage भेरिएन्टको साथमा आउँछ। यसको विशेषता भनेको पनि यसको क्यामेरा नै हो। यो फोनको पर्फर्मेन्स पनि ठिकै नै छ, हेर्दा पनि उत्तिकै आकर्षक नै छ। हुन त यो प्लास्टिकले बनेको फोन हो, तर हेर्दाखेरि ग्लासले बनेको फोन जस्तै देखिन्छ। मुख्य कुरा यसमा चाहिँ 6.4 इन्चको डिस्प्ले प्रयोग भएको छ, जहाँ चाहिँ सुपर एमोलेड टेक्नोलोजी प्रयोग भएको छ, जसले गर्दाखेरि यसको डिस्प्ले चाहिँ एकदमै कमालको छ। समग्रमा हेर्दाखेरि यो फोन पनि एकदमै राम्रो छ कि आकर्षक लुक छ हैन, अनि क्यामेरा पनि उत्तिकै राम्रो छ, पर्फर्मेन्स पनि ठिकै छ यो प्राइस सेगमेन्टको लागि। त्यसैले 30,000 रुपियाँसम्मको बजेट लिएर कुनै फोन पर्चेस गर्न चाहनुहुँदैछ भने पक्कै पनि स्यामसङको ग्यालेक्सी A50लाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ चौथो स्थानको फोनको बारेमा। चौथो स्थानमा रहेको छ फेरि पनि स्यामसङको ग्यालेक्सी M30s। यो फोनको खास विशेषता भनेको चाहिँ यसमा प्रयोग भएको 6000 mAh को ब्याट्री हो कि। 6000 mAh भनेको टेक वर्ल्डमा निकै नै ठुलो ब्याट्री हो कि, एकदमै धेरै हुन आउँछ। यति ठुलो आकारको ब्याट्री भए तापनि यो फोन त्यस्तो हेभी भने छैन है, एकदमै ठिक्कको छ यो फोन। हेर्दाखेरि कुनै हेभी फोन जस्तो देखिँदैन हैन। हुन त यो प्लास्टिकले नै बनेको फोन हो, तर पनि हेर्दाखेरि आकर्षक नै छ। यसमा पनि सुपर एमोलेड डिस्प्ले नै प्रयोग भएको छ, तर पनि ग्यालेक्सी A50मा जस्तो इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ दिएको छैन स्यामसङले। यहाँ चाहिँ फिजिकल फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ, जुन चाहिँ A50को तुलनामा चाहिँ एकदमै फास्ट नै हो। समग्रमा हेर्ने भने यसको क्यामेरा पनि एकदमै राम्रो छ। पर्फर्मेन्सको लागि चाहिँ एक्जिनोस 9611 दिएको छ, जुन चाहिँ A50मा प्रयोग भएको 9610 भन्दा थोरै मात्रामा अपग्रेड गरेको चिपसेट हो। त्यसैले पर्फर्मेन्स पनि ठिकै हो, यो प्राइस सेगमेन्टको लागि राम्रै मान्न सकिन्छ। 6 GB RAM र 128 GB storage भेरिएन्टको यो फोनको मूल्य चाहिँ ठ्याक्कै 28,700 रुपियाँ छ। यदि तपाईँ A50 भन्दा 2000 रुपियाँ बढी खर्च गर्न सक्नुहुन्छ भने यो फोन यहाँको लागि बेस्ट चोइस हुनसक्छ। ओके, अब कुरा गरौँ तेस्रो नम्बरको फोनको बारेमा। तेस्रो नम्बरमा रहेको छ Realme 5 Pro। यो फोनको विशेषता भनेको चाहिँ खासमा यसमा भएको क्वालकमको स्न्यापड्रागन 712 नाम गरेको चिपसेट नै हो कि, किनभने यो चिपसेट चाहिँ मिड रेन्ज सेगमेन्टमा चाहिँ एकदमै कमालको चिपसेट हो। हुन त यो फोन धेरै पहिला लन्च भएको हो, नेपालमा चाहिँ भर्खर भर्खर नै आएको, धेरै समय भएको छैन होइन। 4 GB RAM र 128 GB storage भेरिएन्टको यो फोनको मूल्य चाहिँ नेपालमा 26,800 रुपियाँ राखिएको छ, जुन चाहिँ यहाँहरूले अनलाइन तथा अफलाइन मार्केटहरूमा जहाँ पनि पर्चेस गर्न सक्नुहुन्छ। र मैले अघि नै पनि भने यसको पर्फर्मेन्स चाहिँ एकदमै कमालको छ, किनभने स्न्यापड्रागन 712 चिपसेट भनेको चाहिँ मिड रेन्ज सेगमेन्टमा एकदमै तहल्का नै मचाउने चिपसेट हो। योभन्दा अगाडि अघि जति पनि फोनहरूको बारेमा कुरा गरियो भने ती फोनहरूभन्दा यो फोनको पर्फर्मेन्स चाहिँ एकदमै धेरै माथि छ, एकदमै धेरै राम्रो छ कि अनर प्लेलाई छोड्ने हो भने होइन। त्यसैले विशेष गरी यो फोन चाहिँ गेमिङ गर्नेहरूको लागि अथवा चाहिँ धेरै मल्टिटास्किङ गर्नेहरूको लागि चाहिँ एकदमै उपयुक्त छ फोन। र यसको क्यामेरा पनि उत्तिकै राम्रो छ, पछाडिको होस् अगाडिको होस् एकदमै राम्रो छ। यसको बिल्ड क्वालिटी चाहिँ ठिकै छ, प्लास्टिकले बनेको हो, तर हेर्दाखेरि चाहिँ आकर्षक नै छ यो फोन पनि। त्यसैले 30,000 रुपियाँसम्मको बजेटमा एकदमै राम्रो पर्फर्मेन्स भएको फोन खोजिरहनु भएको छ भने तपाईँको लागि Realme 5 Pro पनि एकदमै बेस्ट चोइस हुनसक्छ। ओके, अब कुरा गरौँ दोस्रो नम्बरको फोनको बारेमा। दोस्रो नम्बरमा रहेको छ फेरि पनि स्यामसङ, एकपटक स्यामसङको ग्यालेक्सी M40। रिलिजको समयमा चाहिँ अलिकति महँगो प्राइसमा रिलिज गरेको थियो स्यामसङले, यसलाई लगभग 36,000 प्लसमा रिलिज गरेको थियो। तर अहिले चाहिँ यसको प्राइस घटेर चाहिँ नि जम्मा 25,600 रुपियाँमा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ नेपालमा। जुन प्राइसले हेर्ने हो भने चाहिँ एकदमै कमाल बन्छ कि यो डिभाइस, किनभने यसमा चाहिँ क्वालकमको स्न्यापड्रागन 675 भन्ने चिपसेट प्रयोग भएको छ, जसको पर्फर्मेन्स चाहिँ एकदमै कमालको छ, जुन तपाईँहरूले रेडमीको नोट 7 प्रोमा पनि हेर्नुभएको छ होइन। जसले गर्दा यसको गेमिङ पर्फर्मेन्स होस्, मल्टिटास्किङ होस् होइन, एकदमै कमालको पर्फर्मेन्स गर्छ यसले होइन। र समग्रमा यसको क्यामेरा पनि उत्तिकै राम्रो छ। र अर्को कुरा चाहिँ यसमा चाहिँ कुनै एमोलेड डिस्प्ले नभए पनि नर्मल IPS display नै छ, तर पनि यसमा चाहिँ पन्च होल डिस्प्ले प्रयोग भएको कारणले गर्दाखेरि जुन हिजो आज चलेको जुन सानो नचहरू छ नि त्योभन्दा चाहिँ एकदमै फ्यान्सी देखिन्छ कि, एकदमै अट्र्याक्टिभ देखिन्छ, हेर्दा पनि आकर्षक देखिन्छ कि। चाहिँ डिस्प्लेले कट आउट गरेर जुन पन्च होल राखिएको छ नि, यो चाहिँ एकदमै कमालको टेक्नोलोजी हो कि स्यामसङको। मलाई चाहिँ एकदमै मनपर्छ पर्सनली भन्नुपर्दा होइन। अब यहाँहरूले पनि सायद मन नै पर्छ होला। समग्रमा हेर्दाखेरि यो फोन पनि यहाँहरूको लागि एकदमै आकर्षक प्याकेज बन्न सक्छ 30,000 भन्दाको कम प्राइसमा। ओके, फाइनल्ली अब कुरा आउँछ नम्बर वानको। नम्बर वानमा रहेको छ, गेस गर्नुहोस् त कुन होला? सही गेस गर्नु भने होइन, हो रेडमी नोट 8 Pro। 30,000 रुपियाँसम्मको बजेटलाई हेर्ने हो भने आजसम्म नेपाली मार्केटमा बेस्ट फोन भनेको रेडमी नोट 8 Pro हो कि। यो जतिको भ्यालु फर मनी भनौँ अथवा यो जतिको राम्रो फोन यो प्राइस सेगमेन्टमा अरू फोन हुनै सक्दैन।
किनभने यसमा चाहिँ मिडियाटेकको हिलियो G90T नाम गरेको चिपसेट प्रयोग भएको छ, जुन चिपसेटले गर्दाखेरि चाहिँ तपाईँको गेमिङ पर्फर्मेन्स त एकदमै कमाल नै हुन आउँछ कि गेमरहरूको लागि त यो फोन यो प्राइस सेगमेन्टमा छ नि, के भन्ने, एकदमै राम्रो छ। क्यामेरा पनि ठिकै हो, राम्रो छ। 64 मेगापिक्सलको मेन सेन्सर दिएको छ होइन। समग्रमा हेर्ने हो भने यसको क्यामेरा पनि ठिकै हो र सेल्फी क्यामेरा पनि उत्तिकै राम्रै छ। विशेष गरी यो फोनको डिजाइन पनि एकदमै राम्रो छ कि अगाडि र पछाडि दुवैतर्फ कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि गरेको छ होइन। लुक्स डिजाइन एकदमै राम्रो छ, पर्फर्मेन्स उत्तिकै कमालको छ होइन। समग्रमा हेर्ने हो भने यो फोन छ नि एकदमै कमालको प्याकेज लिएर आउँछ कि मैले अघि नै पनि भने होइन। यो फोनको मूल्यको कुरा गर्नुपर्दा चाहिँ 6 GB RAM र 128 GB भेरिएन्टको फोन चाहिँ तपाईँले नेपाली बजारमा ठ्याक्कै 30,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ आजसम्म नेपाली बजारमा उपलब्ध 30,000 मुनिको उत्कृष्ट फोन हो। यो थियो नेपाली बजारमा उपलब्ध 30,000 मुनिको उत्कृष्ट 10 फोनहरूको कुरा। यदि यहाँहरू पनि यो सूचीसँग सहमत हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव भए तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।